बीबीएस थर्ड इयरको अर्गनाइजेसन बिहेभियर, संगठनात्मक व्यवहारको मैले सानो मेटेरियल ल्याएर आएको छु। यसमा चाहिँ मैले टपिक वाइज त्यसपछि सरर त्यसरी सम्पूर्ण समरी एकैपटक भटटट गरेर भन्नेवाला छैन। मैले चाहिँ स्पेसल जुन इम्पोर्टेन्ट छ बिल्कुल र अध्ययन गर्दा पनि कन्फ्युजिङ हुने टपिकहरू हुन्छ कि हो, त्यस्तो टपिकहरू मैले यहाँनिर हेरेर केही त्यस्तो छ भने त्यसलाई चाहिँ डिस्कस गर्दैछु। अब यो तपाईँको लागि के महत्त्वपूर्ण लाग्छ भने अन्तिमसम्म हेर्नुहोला। अब कतिको पढ्नुभएको छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। अब पहिला अध्ययन गरेको छ भने पनि ठिक छ, नत्र यतिकै यो हेर्दैछ भने हेरिराख्दा जाने के छ र होइन, चाहिने कुरा हो, इक्जाममा महत्त्वपूर्ण राख्छ। अब यहाँनिर फर्स्टमा यो फ्याक्टर एफेक्टिङ पर्सेप्सन होइन, अनुभूतिमा प्रभाव पार्ने तत्त्वहरू। अब अनुभूति भनेको तपाईँहरूलाई थाहा छ। अनुभूति भनेको कस्तो भन्दाखेरि वातावरणबाट प्राप्त सूचना अनि त्यसपछि सूचनाहरू सङ्कलन गर्ने, सङ्गठन गर्ने भनेको ब्रेनमा, त्यसपछि त्यसलाई ब्रेनले नै इन्टरप्रिटेसन गर्ने, it means विश्लेषण गर्ने एउटा मेन्टल प्रोसेसलाई हामी अनुभूति भन्छौँ। अनुभूतिमा प्रभाव पार्ने तत्त्वहरू के छ भने यसको पर्सेप्चुअल प्रोसेस के हो होइन, पर्सेप्सनको पर्सेप्चुअल प्रोसेस के हो, फ्याक्टर एफेक्टिङ पर्सेप्सन भन्ने कुरा यसबाट इम्पोर्टेन्ट छ। त्यसपछि यसबाट इम्पोर्टेन्ट भनेको यहाँनिर मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा के छ भने यो आर्टिब्युसन थ्योरी, यो आरोपण सिद्धान्त भन्ने कुरा बुझाउनु छ। यो आरोपण सिद्धान्त आर्टिब्युसन थ्योरीमा के छ त साथीहरू भन्दा यहाँनिर आरोपण सिद्धान्तको मुख्य मान्यता भनेको मान्छेले व्यवहार देखाउँछ, त्यो व्यवहारको श्रेय हुन्छ नि, यो कन्ट्रिब्युसन, त्यो कसलाई दिन्छ भन्ने कुरा आर्टिब्युसन थ्योरीले अध्ययन गर्छ। त्यसमध्ये जस्तो मैले पढेर मैले राम्रो मार्क्स ल्याउँछु भन्ने कुराको श्रेय मैले मेहनत गरेको कारण मैले राम्रो मार्क्स ल्याएको हो भन्ने सोचेँ भने त्यो इन्टरनल आर्टिब्युसन हुन्छ, आन्तरिक गुण वा विशेषताको कारण ल्याएको हो, मैले मेहनत गरेँ मैले ल्याएँ भन्ने कुरा। तर एक्सटर्नल आर्टिब्युसन भनेको कस्तो हो भन्दाखेरि मैले आफ्नो टिचरलाई दिएँ जिम्मा, टिचरले राम्रो पढाएको कारण मैले पाएँ, मैले जब गरेँ भने मेरो यो मान्छेले गर्दा मैले जब पाएँ, त्यो मैले अरूले कसैलाई पनि त्यसको लाभ, त्यसको क्रेडिट अरूलाई दिन्छु भने त्यसलाई एक्सटर्नल यो आर्टिब्युसन र पर्सनल निजी मैले हो भन्यो भने त्यसलाई इन्टरनल आर्टिब्युसन भनिन्छ। यति कुरा हो। अब यसको केही सिद्धान्तहरू छ, आर्टिब्युसन थ्योरीको सिद्धान्तहरू छ आर्टिब्युसनको, जसलाई एबिसी भनेर मैले भनेको थिएँ। एबाट एकरूपता, बीबाट चाहिँ विशिष्टता र सीबाट समानता भनेर यसरी याद गरेको थिएँ मैले। सी मिन्स समानता त हुँदैन, तर एबाट एकरूपता, बीबाट विशिष्टता र सीबाट समानता। अब यसको बारेमा पनि एकरूपता के हो, विशिष्टता के हो, समानता के हो, त्यो तपाईँहरूले अध्ययन गर्नुहोला। त्यसपछि यो आर्टिब्युसन इरर भन्ने कुरा पनि यो च्याप्टरबाट इम्पोर्टेन्ट छ। आर्टिब्युसन इरर भनेको यो आरोपणका केही गल्तीहरू छन्, जस अन्तर्गत आधारभूत आरोपण गल्ती, आफ्नो अनुकूल पक्षपात र अन्य अनुभूत गल्तीहरू गरेर तिनवटा छन्। यिनी कुराहरू पनि महत्त्वपूर्ण छन्। अब सिकाइ भनेको के हो भन्ने कुरा तपाईँहरूले त्यसको बारेमा पनि नर्मल्ली ज्ञान राख्नुहोला। त्यसपछि लर्निङको थ्योरिजमध्ये एउटा थ्योरी इक्जाममा आउँछ, जस अन्तर्गत classical conditioning theory, operant conditional theory र त्यसपछि नलेज अर्थात् कन्टिन्जेन्ट थ्योरी, ज्ञान सिद्धान्त र सामाजिक सिकाइ गरेर चारवटा छन्। यिनीमध्ये एउटा आउँछ, जस अन्तर्गत अब classical contingent theory, sorry classical conditional र अपरेन्ट कन्डिसनल मध्ये एउटा आउन सक्ने मैले मानिरहेको छु। यो क्लासिकलमा दुईटा कुरा छ साथीहरू। क्लासिकलमा के छ भने यो क्लासिकल थ्योरीमा चाहिँ यो त्यसको बारेमा एकपटक बुकको कुरा अध्ययन गर्नुहोला। मैले यहाँनिर भन्छु, कुनै पनि प्राणीले प्रतिक्रिया जनाउनको लागि एउटा बिना शर्त उत्प्रेरक र बिना शर्त प्रतिक्रिया, सशर्त उत्प्रेरक र सशर्त प्रतिक्रिया भन्ने यो चारवटा कुराहरू हुन्छ। यो चारवटा कुराहरूलाई डिटेलली बुझ्न चाहनुभयो भने म चाहन्छु भन्नु होला, यसको बारेमा 5-7 मिनट छुट्टै यसको बारेमा भन्नुपर्छ। यो इभान पाब्लोले अनुसरण गरेर उनले प्रतिपादन गरेको हो क्लासिकल कन्डिसनिङ थ्योरी। बिना शर्त उत्प्रेरक, बिना शर्त प्रतिक्रिया, सशर्त उत्प्रेरक र सशर्त प्रतिक्रिया भन्ने यसमा पढ्नु आवश्यक छ। त्यसपछि अपरेन्टको कुरा, ज्ञान सिकाइको कुरा र सामाजिक सिद्धान्तभन्दा एउटा कुरा आउँछ, त्यसलाई चाहिँ हेर्नु होला है। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा भनेको के छ भने यो एउटा HILO, हलो इफेक्ट भन्ने कुरा छ। What is halo effect भनेर आउन सक्छ है, यो कुरा बुकमा छैन। जस्तो व्यक्तिको कुनै एउटा विशेषताको आधारमा व्यक्तिको सम्पूर्ण विशेषतालाई अर्थात् व्यक्तिको व्यवहारलाई अनुभूत गर्नुलाई हलो इफेक्ट भनिन्छ। यो अनुभूति सम्बन्धी एउटा त्रुटि हो, किनकि एउटा विशेषताले मात्रै व्यक्तिका सम्पूर्ण गुण निर्धारण गर्न सक्दैन, जसकारण व्यक्तिलाई वास्तविक अनुभूति गर्न सकिँदैन भन्ने कुरा छ है। अब अरू नर्मल कुरा यहाँनिर तपाईहरुले जानिहाल्नुहुन्छ। अब फ्याक्टर इन्फ्लुएन्सिङ लर्निङ हैन, लर्निङलाई प्रभाव पार्ने तत्त्वहरू त्यो तपाईलाई थाहा छ, शारीरिक, सामाजिक, मनोवैज्ञानिक, वातावरणीय, सिकाइ प्रक्रिया, साधनको उपलब्धता, त्यसपछि पुरस्कार, सिक्ने चाहना, सूचनाको उपलब्धता, अभ्यासको अवसर जस्ता कुराहरू। अब प्रिन्सिपल अफ लर्निङ पनि इम्पोर्टेन्ट छ, जसमा चाहिँ अब के कारणले प्रिन्सिपल लर्निङ गर्न सकिन्छ, के कुराले प्रभाव पार्छ, फ्याक्टर इफेक्टिङ लाइक त्यस्तै motivation, reinforcement, discipline, generalization, punishment, involvement, learning curve, behaviour modification, feedback जस्ता कुराहरू इम्पोर्टेन्ट छ। यिनी कुराहरू छ। अब यहाँनिर मैले यो अब अर्को कुरा के छ भने ओ फ्याक्टर भन्ने पनि एउटा महत्त्वपूर्ण छ है। What is O factor भनेर आउन सक्छ। यो व्यक्तिको मनोवैज्ञानिक र शारीरिक तत्त्व जसले सिकाइलाई सकारात्मक वा नकारात्मक प्रभाव पार्दछन् त्यसलाई ओ फ्याक्टर भनिन्छ हैन। शारीरिक र मनोवैज्ञानिक तत्त्व जसले व्यक्तिको सिकाइ प्रक्रियालाई प्रभाव पार्छन्, कस्तो प्रभाव, सकारात्मक र नकारात्मक, त्यसलाई ओ फ्याक्टर भनिन्छ। व्यक्तिको रुचि, इच्छा, चाहना आदि यसका उदाहरणहरू हुन् भनेर ओ फ्याक्टरको बारेमा तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँनिर महत्त्वपूर्ण भनेको च्यालेन्जेस अफ ओबी, एकदमै महत्त्वपूर्ण च्यालेन्जेस अफ अर्गनाइजेसन बिहेभियर महत्त्वपूर्ण छ। जस्तो इकोनोमिक प्रेसर, यो च्यालेन्जेसहरू लेख्दा तपाईँले यसरी लेख्नुपर्छ है, चुनौतीहरू लेख्दा तपाईँले यसरी लेख्नुपर्छ। जस्तो च्यालेन्जेस अफ ओबी अन्तर्गतको धेरै कुराहरू पर्छ, जस्तो आर्थिक दबावको सामना, विश्वव्यापीकरण, कार्यविविधता, त्यसपछि यो नवप्रवर्धन, उत्पादकत्व र उत्पादकत्व, यस्ता विविध कुराहरू हुन्छन् जसको मैले एउटाको मात्रै डेफिनेसन दिन्छु, त्यसैको आधारमा तपाईँहरूले अरू गर्ने। जस्तो मैले इकोनोमिक प्रेसर, आर्थिक दबाव भने, अब अर्गनाइजेसन बिहेभियरमा आर्थिक दबाव कसरी चुनौती छ भन्ने कुरालाई उल्लेख गर्दा तपाईँले यसरी गर्नुपर्छ। फर्स्टमा किन चुनौती छ भन्ने कुरा लेख्ने, त्यसपछि यसलाई कसरी सामना गर्यो भने के हुन्छ भन्ने कुरा पनि लेखिदिनुपर्छ। जस्तो हेर्नु है, कसरी गर्ने भन्दा कर्मचारीको सङ्ख्या सेवा सुविधामा, अब जस्तो अर्गनाइजेसन बिहेभियरमा कर्मचारीको सङ्ख्या धेरै भयो भने सेवा सुविधा धेरै हुन्छ, खर्च बढ्छ। कर्मचारीलाई सेवा सुविधा कटौती गर्न पनि आफैमा जोखिम छ। कर्मचारीको सेवा सुविधा कटौती गर्दा पनि त कर्मचारीहरू के गर्छन्, सङ्गठन छोडेर जान्छन्। अनि कर्मचारीहरूलाई रिटेन पनि गर्नु छ, हाई प्रोडक्टिभिटीको साथमा उनीहरूलाई लगाउनु छ। त्यसपछि त्यसकारण कर्मचारीलाई अड्याएर राख्न, निश्चित सङ्ख्याको कर्मचारीहरूलाई सङ्गठनमा राखेर प्रभावकारी तरिकाले क्रियाकलाप सम्पादन गर्नको लागि चुनौतीपूर्ण छ, जसलाई प्रभावकारी विधि, वैज्ञानिक पद्धतिको अवलम्बन गरेर कर्मचारी व्यवस्थापन गर्न सकेमा यसबाट सङ्गठनले लाभ प्राप्त गर्न सक्छ भनेर यसरी चाहिँ समस्या र त्यहीँभित्र अलिकति थोरै कुरा ट्विस्ट पनि राखिदिनुपर्छ। जस्तो अब ग्लोबलाइजेसनले गर्दा एउटै सङ्गठनमा विभिन्न किसिमका कर्मचारीहरू आउने हैन, जस्तो यो विश्वव्यापीकरणको प्रभावले गर्दा एउटै सङ्गठनमा विभिन्न जात, धर्म, वर्ण, लिङ्गको कर्मचारीहरू आउने, तिनीहरूलाई व्यवस्थापन गर्न सङ्गठनलाई चुनौती छ। यदि उनीहरूलाई सही व्यवस्थापन गर्न सकेको खण्डमा सङ्गठनले आफ्नो लक्ष्य प्राप्ति गर्न सङ्गठनलाई लक्ष्य प्राप्तिमा सहयोग पुग्छ भनेर यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अनि कार्य विविधताको कुरा पनि त्यसरी नै लेख्न सक्नुहुन्छ। अब यिनी कुराहरू थियो। अब यहाँनिर अन्य कुराहरू मैले केही देखेँ भने तिनी कुराहरूलाई भन्छु। यो च्यालेन्जेसमा धेरै छन्, अब यिनी कुराहरू तपाईँले हेर्नुहोला होइन। अब यहाँनिर हेर्नु, यो contributing disciplines to the field of OB भनेको छ संगठनात्मक व्यवहारका योगदानहरू, संगठनात्मक व्यवहारको कुन कुन क्षेत्रमा योगदान छ त, कन्ट्रिब्युसन कुन कुन कुरामा छ त भन्ने कुरा, जसमा यहाँनिर sociology, anthropology, psychology, social psychology जस्ता कुराहरूमा इम्पोर्टेन्स छ। सोसियोलोजी it means सामाजिक, समाजमा पनि योगदान हुन्छ। त्यसपछि एन्थ्रोपोलोजी भनेको मानव व्यवहार क्रियाकलापलाई अध्ययन गर्ने कुरा हो। साइकोलोजी भनेको तपाईहरुलाई थाहा छ, सोसियल साइकोलोजी त्यो तपाईहरुलाई थाहा छ है। त्यसपछि अब यहाँनिर अन्य कुराहरू मैले केही त्यस्तो महत्त्वपूर्ण देखेँ भने भन्ने सोचमा छु। त्यसपछि चाहिँ यो मेन्टल प्रोसेस पनि इम्पोर्टेन्ट छ है, मेन्टल प्रोसेस पनि इम्पोर्टेन्ट छ। अब मोटिभेसन अन्तर्गतको मोटिभेसनको थ्योरीहरू चाहिँ एउटा आउँछ। मोटिभेसन थ्योरीमा धेरै मोटिभेसन थ्योरीहरू छन् हैन। मास्लो हिरार्की, हर्जबर्गको टु फ्याक्टर, त्यसपछि मास्लोको त्यो, अनि ब्रुमको एक्सेप्टेन्सी थ्योरी, त्यसपछि अन्य विभिन्न हैन XY theory, dual factor theory, त्यसपछि इनपुट र आउटपुट एउटै हुनुपर्छ भन्ने थ्योरीहरू छ। चार पाँचवटा थ्योरीहरू छ जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ है। अब यो थ्योरी अध्ययन गर्दाखेरि तपाईँले यसरी अध्ययन गर्नुहोला, तपाईँहरूलाई इक्जाममा कसरी आउँछ, कहिलेकाहीँ यसरी पनि आइदिन सक्छ। उत्प्रेरणाका सिद्धान्तहरूको चर्चा गर्नुहोस् नभनेर उत्प्रेरणाका परापूर्वकालीन र आधुनिक उत्प्रेरणा आधुनिक सिद्धान्तहरूलाई वर्गीकरण गरी चर्चा गर्नुहोस् भनेर आउन सक्छ। त्यही भएर early theory of motivation and contemporary theory of motivation भनेर यसरी पनि अध्ययन गर्नुपर्छ है। एकदम इम्पोर्टेन्ट कुरा यो। अब पुरानो अन्तर्गत के छ भन्दा मास्लोको पुरानो हो, XY theory पुरानो हो, हर्जबर्गको टु फ्याक्टर पुरानो हो र रेइन्फोर्समेन्ट थ्योरी पुरानो हो। चारवटा कुरा MXHR है, HRMX। अब यसरी पढ्नु, तपाईँले HRM पढ्नुपर्छ, अनि HRM पढेको हो। पहिलाका थ्योरी भनेको HRM र एक्स रहेछ। यसबाट हर्जबर्गको, आरबाट रेइन्फोर्समेन्ट, एमबाट मास्लोज र एक्सबाट एक्स एन्ड why theory. त्यसपछि कन्टेम्पोररी भनेको पछि विकसित भएको ERG theory, म्याकल्यान्डको थ्योरी अफ आवश्यकता होइन, म्याकल्यान्ड थ्योरी अफ निड, त्यसपछि ब्रुम्सको expectancy theory, equity theory, goal setting theory, यिनी कुराहरू पछाडि आएको कुराहरू हुन् है। यो कुरा बुझ्नु होला। त्यसपछि मोटिभेसनको डिफिनेसन लेख्ने बेला पनि अलि हावा कुरा नगरेर अलिक प्रभावकारी लेख्नु होला। जस्तो सङ्गठनको लक्ष्य प्राप्तिको लागि सङ्गठनमा उपलब्ध मानव संसाधनलाई प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गर्न उनीहरूको भित्री इच्छा शक्तिलाई जागरुक गराउने कार्यलाई उत्प्रेरणा भनिन्छ भनेर तपाईँले लेख्ने डेफिनेसन यो हो। काम गरौँ गरौँ लगाउने होइन, काम गरौँ गरौँ लगाउने मन लगाउनेलाई उत्प्रेरणा भनिन्छ भनेर हुनेवाला छैन। त्यसपछि एप्लिकेसन अफ मोटिभेसन थ्योरी, यो पनि एकदमै महत्त्वपूर्ण हो। एप्लिकेसन अफ मोटिभेसन थ्योरी यो पनि एकदमै महत्त्वपूर्ण छ। अब महत्त्वपूर्ण छ भनेर मात्रै त हुनेवाला छैन होइन। अब हेर्नु यहाँनिर तपाईहरुलाई अर्को कुरा types of group, group formation. Group फर्मेसनमा formal र इन्फर्मल ग्रुप हुन्छ। अब फर्मल ग्रुपको कुरा के छ र इन्फर्मल ग्रुपको कुराहरू के छ भनेर इन डिटेल त्यसलाई चाहिँ हेर्नु होला। फर्मल ग्रुप भनेको कस्तो हो भन्दाखेरि सङ्गठनात्मक नीति नियमबाट सङ्गठनात्मक संरचनाभित्र सङ्गठनकै लक्ष्य प्राप्त गर्नको लागि उन्मुख हुने समूह हो। इन्फर्मल भनेको व्यक्तिगत लक्ष्य प्राप्ति गर्नको लागि सङ्गठित हुने समूह, जस्तो अन्य केही आफ्नो पर्सनल रुचि अभिरुचिको क्षेत्रमा लक्ष्य प्राप्त गर्नको लागि फर्मेसन भएको ग्रुप चाहिँ त्यो हो। अब मान्छेहरू किन ग्रुपमा फर्मेसन हुन्छन् भन्ने कुराहरू इन्डिभिजुअल र अर्गनाइजेसनल दुईटा रिजनहरू हुन्छ, त्यसलाई पनि इन डिटेल अध्ययन गर्नुहोला। त्यसपछि चाहिँ ब्रेन स्ट्रोमिङ भन्ने कुरा, what is brain storming भनेर पनि आउन सक्छ। यो ब्रेन स्ट्रोमिङ भनेको के हो भन्दाखेरि समस्या पहिचान गरी सम्पूर्ण सदस्यबाट विचार सङ्कलन गरी विचार जन्माउने विधि हो हैन। कस्तो भन्दाखेरि ब्रेन स्ट्रोमिङ भनेको मान्छे सम्पूर्ण मान्छेलाई राखेर सम्पूर्ण मान्छेहरूको विचार सुनेर त्यसपछि मेरो विचारमा जे कुरा भइरहेछ त्यसलाई चाहिँ स्ट्रोमिङ गरेर नयाँ विचारलाई यहाँनिर सेट गर्ने कुरा ब्रेन स्ट्रोमिङ हो है। त्यसपछि लिडरसिप, अब लिडरसिपको अनि यो पर्सन जब फिट र पर्सन अर्गनाइजेसनल फिट छ है। यो पर्सन जब फिट र पर्सन अर्गनाइजेसन फिट भन्ने छ, यो दुईटा मध्ये एउटा आउँछ। अब यो पर्सन जब फिट र पर्सन अर्गनाइजेसन फिट कहाँ छ, कुन टपिकमा छ, त्यो तपाईँले आफूले खोजेर अध्ययन गर्ने हो, तपाईँले है, मैले होइन। लिडरसिपमा के छ भन्दा लिडरसिपको कुरा गर्दा लिडरसिपमा यो लिडरसिपको क्वालिटिजहरू, गुड्सहरू होइन, गुणहरू आउन सक्छ। यसमा पर्सनल र म्यानेजरियल छ, त्यसलाई पनि हेर्नु होला। अनि फङ्सन अफ लिडरसिप भन्यो भने तपाईँहरूले फङ्सन अफ म्यानेजमेन्ट जे थियो त्यही राखिदिँदा हुन्छ। थ्योरी अफ लिडरसिपबाट एउटा आउँछ, थ्योरी अफ लिडरसिपबाट एउटा आउँछ, जस अन्तर्गत गुण थ्योरी, ट्रेट्स थ्योरी, गुण सिद्धान्त, बिहेभियरल र कन्टिन्जेन्सी थ्योरी छ। जस अन्तर्गत ट्रेट्सको मैले थोरै मात्रै भन्छु। गुण सिद्धान्त अन्तर्गत जन्मजात गुण लिएर आउँछ नेता हुने मान्छेले, नेतृत्व गर्ने मान्छेले जन्मजात गुण ल्याउँछ। आफूसँग जन्मजातै गुण छैन भने पछि गएर नेता हुन सक्दैन भन्ने मान्यता राख्छ। र बिहेभियरले के भन्छ भन्दा गुण भएर मात्रै कोही नेता हुँदैन, बिहेभियरमा देखिनुपर्छ, व्यवहारमा देखिनुपर्छ भन्छ। एन्ड कन्टिन्जेन्सीले के भन्छ भने त्यो गुण हुनु र व्यवहार हुनुको केही मतलब छैन, गुण पनि हुनु पर्यो, व्यवहार पनि हुनु पर्यो र त्यो व्यवहार सही कार्यमा लाग्नुपर्छ, व्यवहार सही कार्य र समस्या समाधानतर्फ उन्मुख हुनुपर्छ भनेर भन्छ। अब यिनीहरूको गुण आफ्नो विशेषताहरू पढ्ने। त्यसपछि अब यहाँनिर तपाईँहरूले पढ्नुपर्ने भनेको यो तिनवटा मध्ये एउटा आउँछ है, कन्टिन्जेन्सी थ्योरी अन्तर्गत। अब यो कन्टिन्जेन्सी थ्योरीको यहाँनिर मेटेरियल रहेछ। अब यो टाइम लाग्छ धेरै तपाईँहरूले अहिले भन्नको लागि। अब यहाँनिर इमर्जिङ एप्रोचेस टु लिडरसिप यस्तो कुराहरू अध्ययन गर्ने बेला जस्तो नेपालको कन्टेक्समा के छ भन्ने कुरा, जस्तो टपिकको लास्टमा जे हुन्छ नि, ग्लोबलाइजेसनको इम्प्याक्ट कस्तो छ, हो यस्तो कुराहरू चाहिँ लास्टमा हुने कुराहरू तपाईँले बढी महत्त्वको साथ अध्ययन गर्नुपर्छ है, त्यो कुराहरू आउन सक्छ। अनि कम्युनिकेसनमा यो असल सञ्चारको विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ गुड कम्युनिकेसन, जस अन्तर्गत यो सञ्चार स्पष्ट हुनुपर्छ, क्लियर हुनुपर्छ, वास्तविक हुनुपर्छ, निश्चित समयमा हुनुपर्छ, प्रपर च्यानल युज गरेको हुनुपर्छ, एक्सेप्टेन्स, रिलायबिलिटी, पर्पसिभ क्लियरिटी पर्याप्त हुनुपर्छ, प्रपर फिडब्याक हुनुपर्छ जस्ता कुराहरू छन्, त्यो तपाईँहरूले हेरिहाल्नुहुन्छ। तर टाइप्स अफ कम्युनिकेसनमा हेर्नु धेरै देखिन्छ, काहीँ के लेखेको हुन्छ, काहीँ के लेखेको हुन्छ, त तपाईँले पनि त्यही हो, जहाँ जे लेखेको छ एउटा पढ्नु त्यही लेख्ने हो। अब अहिले यो हेरिराख्नु भएको छ भने खास भनेको लिखित सञ्चार, त्यसपछि मौखिक माध्यम, विद्युतीय सञ्चार, सामाजिक सञ्चार र व्यक्तिको संलग्नताको आधारमा भनेर छुट्टै केही छ। जस्तो लिखित भनेको चिठी, मेमो, प्रतिवेदन, ऐन, नियम, यो चाहिँ लिखित सञ्चार हो। मौखिक भनेको फेस टु फेस कसैलेसँग कुरा गर्ने, फोन गर्ने, भाषण, बैठक, अन्तर्वार्ता, त्यस्ता कुराहरू। विद्युतीय सञ्चार भनेको रेडियो, टिभीबाट, छापा माध्यमबाट आएको कुरा। सामाजिक सञ्जाल भनेको फेसबुक, ट्विटर, युट्युब, तपाईँहरू विज्ञ हुनुहुन्छ त्यसको। व्यक्तिको संलग्नताको आधारमा भनेको यो इम्पोर्टेन्ट छ, इन्टरपर्सनल, इन्ट्रापर्सनल, एक्स्ट्रापर्सनल, ग्रुप र मास। इन्टरपर्सनल भनेको दुई या दुईभन्दा बढी व्यक्तिहरू होइन। इन्ट्रा भनेको फेरि आफूभित्र मात्रै हुने सञ्चारलाई इन्ट्रापर्सनल भन्छ। त्यही भएर इन्ट्रापर्सनल कम्युनिकेसन इम्पोर्टेन्ट छ 2 मार्क्सको लागि। What is intrapersonal communication भनेर आउन सक्छ। त्यसपछि एक्स्ट्रा पर्सनल भनेको त मानव र गैर मानव बिच कम्युनिकेसन हुन्छ। तपाईँले कम्प्युटरमा कमान्ड दिनुहुन्छ, उसले काम गर्छ। ग्रुप भनेको धेरै मानिसबिच, टन्न धन धेरै भिड, जत्था। मास भनेको त झन् पुरै यो आमसभाहरू मास भयो। त्यसै सञ्चारको प्रणाली, सिस्टम, अपवर्ड, डाउनवर्ड, ल्याटरल अर्थात् होरिजेन्टल, तिनी कुराहरू पनि हेर्नु छ। अनि ब्यारियर चाहिँ महत्त्व छ है, सञ्चारको अवरोधहरू के के छन् भन्ने कुरा महत्त्वपूर्ण छ। अब यो भन्दा पनि महत्त्वपूर्ण भनेको करेन्ट इस्यु इन कम्युनिकेसन, यो वर्तमान परिप्रेक्ष्यमा कम्युनिकेसनको इस्युहरू के छ भन्ने कुरा हो। यिनी कुराहरू अझ बढी महत्त्व राख्छ। अब हरेक च्याप्टरको त्यसरी नै लास्टको करेन्ट इस्यु, करेन्ट त्यसको चुनौतीहरू, यस्तो कुराहरू बढी महत्त्व राख्छ इक्जाममा। आफूले जान्नको लागि त छुट्टै छँदैछ इक्जामको कुरा। अब करेन्ट इस्यु इन कम्युनिकेसनमा gender, culture, political corrected communication, electronic communication, privacy in communication छ। अब यहाँनिर यो पोलिटिकल करेक्टेड कम्युनिकेसन भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। फेरि राजनैतिक परिमार्जित सञ्चार यो कस्तो हो भन्दाखेरि राजनैतिक परिमार्जित सञ्चार भनेको सञ्चारमा ठेट शब्दको प्रयोगको सट्टा परिमार्जित शब्दहरूको प्रयोग गरेर गरिने सञ्चार राजनीतिक परिमार्जित सञ्चार हो। जस्तो हामीले भन्न नमिल्ने कुराहरू छ कानुनले, जस्तो कानुनले त भन्न मिले तापनि या त हामीले भने तापनि परिमार्जित गरेर भन्दा अझ राम्रो मानिने खालको, जस्तो विधवा भन्छौँ नि, विधुवा भन्छौँ नि, त्यो विधुवालाई अहिले एकल महिला भन्दा अलि राम्रो सुनिरहेछ।
त्यसरी कम्युनिकेसन गर्छ भने त्यसलाई राजनीतिक परिमार्जित सञ्चार भनिन्छ। त्यसै जस्तो खाते भन्छन्, त्यो होइन नि, सडक बालक। अनि कार्यालय सहयोगी, यो पिउन भन्छ नि, पिएन भन्छ नि, तर त्यसलाई अहिले म्यासेन्जर भन्छ। त्यसपछि वृद्ध भन्नुभन्दा ज्येष्ठ नागरिक भन्दा राम्रो सुनिरहेको छ नि, हो यस्तो कुराहरू हो। अब ब्यारियरमा साइकोलोजिकल, फिजिकल, अर्गनाइजेसनल, अन्य सिमेन्टिक, त्यसपछि टेक्नोलोजिकल ब्यारियरहरू छ। यो कुराहरू पनि तपाईँले हेर्नुहोला। यसरी चाहिँ तपाईँहरूले सम्पूर्ण कुराहरूलाई इफेक्टिभ वेबाट अध्ययन गर्नुपर्छ। अनि कन्फ्लिक्टमा चाहिँ इन्टरग्रुप कन्फ्लिक्ट र intra group conflict, inter group conflict, interpersonal र इन्टर अर्गनाइजेसन। के भनिरहेको छु कन्फ्लिक्टको कुरामा इन्ट्रापर्सनल। इन्ट्रापर्सनल भनेको आफूभित्र पनि द्वन्द्व हुनसक्छ। मैले यो गरौँ कि मैले बिबिएस पढौँ कि एमबिएस पढौँ कि एमबिए पढौँ, बिबिएसमा पढ्ने अब बिए गरौँ कि नगरौँ, यस्तो कारणले आफूबिचको कन्फ्लिक्टलाई इन्ट्रापर्सनल। इन्टर भनेको दुई या दुईभन्दा बढी व्यक्ति बिच, तपाईँले एउटा कुरा भन्नुहुन्छ, मैले अर्को भन्छु, हामी बिचको द्वन्द्वलाई इन्टरपर्सनल। इन्टर ग्रुप भनेको दुई या दुईभन्दा बढी समूह बिच, विभाग बिच। इन्टर अर्गनाइजेसन भनेको दुई या दुईभन्दा बढी संस्था बिच हुने इन्टर अर्गनाइजेसन कन्फ्लिक्ट हो। अब यो यसको कन्फ्लिक्टको विशेषताहरू, कन्फ्लिक्ट के कारणले हुन्छ भन्दा उद्देश्यमा भिन्नता भएको कारणले हुन्छ, अनुभूतिमा फरक भएको कारणले हुन्छ, व्यवहारै फरक हुन्छ, कसैको सकारात्मक अनि द्वन्द्व सकारात्मक र नकारात्मक हुन्छ हैन, यस्तो कुराहरू हुन्छ। अब सकारात्मक द्वन्द्व भनेको त्यसको रिजल्ट पोजिटिभ हुनेवाला छ भने त्यसलाई सकारात्मक भनिन्छ, हानि नोक्सानी गर्ने खालको द्वन्द्वलाई नकारात्मक भनिन्छ। अब यिनीहरू द्वन्द्वको कुरा पनि तपाईँहरूले एकपटक हेर्नुपर्छ है। त्यसपछि अब अन्य कुराहरू यस्तै यस्तै हो है, यस्तै यस्तै हो। ओबीको च्यालेन्जेसहरूको कुरा मैले गरिहालेँ। ओबीको च्यालेन्जेसको कुरा पनि अझ मैले एउटा कुरा, अनि ओबी सिस्टमको कुरा छ। ओबी सिस्टम पनि महत्त्वपूर्ण नै मानिरहेको छु मैले चाहिँ। ओबी सिस्टममा इनपुट, प्रोसेस र आउटपुट हुन्छ। यो कस्तो हुन्छ भने ओबी सिस्टममा मान्छेले जस्तो इनपुट गर्यो, अर्गनाइजेसन बिहेभियर जस्तो हुनको लागि इनपुट जस्तो गर्यो त्यही अनुसारको प्रोसेस हुन्छ र आउटपुट हुन्छ। It means जस्तो बायोलोजिकल क्यारेक्टर भएको, जस्तो बिलिफ भएको, जस्तो भ्यालु भएको, जस्तो एटिट्युड भएको, जस्तो यस्तो मान्छेले लाई त्यहाँनिर इनपुटको रूपमा प्रयोग गरेको छ भने त्यही अनुसारको प्रोडक्टिभिटी होला, त्यही अनुसारको यो एब्सेन्टिजम होला, त्यही अनुसारको टर्नओभर होला, त्यही अनुसारको सेटिस्फ्याक्सन होला। पछि गएर रिजल्टमा त्यस्तो हुन जान्छ है। त्यही भएर इनपुट जस्तो छ त्यस्तै हुन्छ। इनपुटलाई पनि फेरि इन्डिभिजुअल र ग्रुपको, इन्डिभिजुअल लेभल र ग्रुप लेभलको इनपुट राखेर अध्ययन गर्न सकिन्छ। अब यसको कुरा पनि अहिले यहाँनिर सबै भनेर त सम्भव छैन है, यस्तो कुराहरू छ। अब तर पनि ओबी सिस्टमको कुराहरू र अघि मैले एउटा भनेको त्यो CTL contingency theory of leadership, त्यसको कुरा चाहिएको खण्डमा मैले तपाईँहरूलाई यो गरौँला। अनि यो मेन्टल प्रोसेस एकदमै महत्त्वपूर्ण कुरा छ र एट लास्ट मैले यसलाई अलिकति मात्रै भनिदिएँ है। मेन्टल प्रोसेसमा को एउटा मात्रै मैले व्याख्या गरिदिन्छु। वातावरणबाट ज्ञानेन्द्रिय मार्फत सूचनाहरू मस्तिष्कमा पुर्याई उक्त सूचनाहरू विश्लेषण गरी अर्थ निकालेर सोही अर्थको आधारमा निर्णय लिई प्रतिक्रिया जनाउने दिमागी प्रक्रियालाई मेन्टल प्रोसेस भनिन्छ। मानसिक प्रक्रिया व्यक्तिको व्यवहार निर्धारण गर्ने प्रमुख प्रक्रिया हो। तसर्थ व्यवहार बुझ्नको निम्ति मानसिक प्रक्रिया बुझ्न आवश्यक रहेको हुन्छ। सबै व्यक्तिको मानसिक प्रक्रिया एकै किसिमले चल्दैन, तसर्थ त्यस कारणले गर्दा व्यक्तिहरूको व्यवहारमा भिन्नता पाइन्छ। मेन्टल प्रोसेसमा पिटिपिसिसी गरेर पिटिपिसिसी गरेर पाँचवटा चरणहरू छ। पीबाट पहिला पर्सेप्सन, टीबाट थिङ्किङ, अर्को पीबाट प्रब्लम सल्भिङ, त्यसपछि कन्सेप्चुअलाइजेसन र लास्टमा क्रिएटिभिटी छ। जस अन्तर्गतको मैले फर्स्टको पर्सेप्सनको कुरा मात्रै गरेँ, रिमेनिङ तपाईँहरूले आफूले हेर्नुपर्छ। पर्सेप्सन भनेको कस्तो भन्दा वातावरणबाट सूचनाहरू ज्ञानेन्द्रिय मार्फत मस्तिष्कमा पुर्याई उक्त सूचनाको विश्लेषण गरी उक्त सूचनाहरूप्रति निश्चित बुझाइ सिर्जना गर्नुलाई अनुभूति भनिन्छ। कुनै विषयवस्तु, घटना तथा व्यक्तिलाई कुनै निश्चित अर्थ निकालिन्छ भने त्यसलाई अनुभूति भनिन्छ। यो मस्तिष्कको प्रक्रियाको पहिलो चरण हो। यसरी चाहिँ तपाईँले यसलाई राख्न सक्नुहुन्छ। र स्टडी वेल ओबीको योभन्दा मेबी सेकेन्ड भिडियो आउँदैन होला सायद ओबीको लागि। त्यसपछि ओबीको तपाईँहरूले अध्ययन गर्नुहोस्। अब ओबीको अध्ययन गर्दाखेरि त्यसरी नै गर्नुहोस्, कन्टेम्पोररी इस्युहरू, त्यसको जोखिम के छ, चुनौतीहरू के छ भन्ने कुरा, च्याप्टरको यस्तो मोडमा इन्डमा के कुरा छ भन्ने कुरा हेर्नु होला। लङ क्वेसनमा त्यो फोकस भयो भने सर्फेसली त सबै हेर्नु नै पर्छ। तपाईँले एकपटक समरी त बुक किनेर समरी त हेर्नै पर्छ एक्जाममा हैन। समरी पनि नहेरेर त्यति फास्ट गर्न खोजेर पनि हुनेवाला छैन। कम्पिटेटिभ एक्जाम होइन, कलेजको एक्जाम हो भन्नुको मतलब यति धेरै नेग्लिजेन्स गरिहाल्नु भन्ने पनि त होइन नि हैन। Study well, thank you.